पश्चिम मधेस न्युज।
तयारी अवस्थामा राख्न हुनका लागि अनुरोध गर्दछु। अब भने शुभकामना मन्तव्यको लागि गैडहवा गाउँपालिकाका माओवादी केन्द्रका इन्चार्ज आदरणीय दाजु दानबहादुर घरतीज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय गुरु। यो ऐतिहासिक कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, सहभागी यो कार्यक्रमलाई सम्पन्न गर्न सबै क्षेत्रबाट सहभागी हुनुभएका आदरणीय मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक गुरुवर्गहरू, यहाँहरू सबैलाई नेकपा माओवादी केन्द्र गैंडा गाउँपालिका अध्यक्षको तर्फबाट यहाँहरू सबैलाई अभिवादन टक्राउन चाहन्छु। निम्ता भयो, सहभागी हुन पाइयो। आयोजक समितिलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रत्येक वर्ष यो कार्यक्रम हुन्छ, यसको छुट्टै महत्त्व छ। देश गणतन्त्रमा गइसक्यो, राष्ट्रपति संस्थागत विकास गर्दै अगाडि बढ्ने क्रममा प्रत्येक विद्यालयहरूमा मात्र विद्यालयका विद्यार्थीहरूले सहभागी गराएर प्रत्येक पालिकामा आजका दिनहरूमा राष्ट्रपति रनिङ सिल प्रतियोगिता, खेलकुद प्रतियोगिता भइरहेका छन्। यसै सन्दर्भमा गैंडा गाउँपालिकाले पनि शिक्षा शाखाले सबै विद्यालयहरूलाई सहभागी गराएर यो महत्त्वपूर्ण खेलकुद प्रतियोगिता आयोजना गरेको छ। सबैजसो विगतबाट शिक्षा लिनुपर्छ। यो खेलकुद प्रतियोगितालाई अलिक व्यवस्थित र भव्य र अलि पहिचान दिन सक्ने किसिमको बनाउनुपर्छ। यसको लागि सबै आयोजक मित्रहरूलाई र विशेष स्थानीय सरकार गैंडा गाउँपालिकालाई अनुरोधसहित शुभकामना व्यक्त गर्न चाहन्छु। खेलकुद भइरहेको छ, खेलकुद स्वास्थ्यको लागि, खेलकुद राष्ट्रको लागि, खेलकुद सबैको लागि भन्ने मूलनाराका साथ आयोजना हुँदै गर्दा खेलकुदमा सहभागी धेरै साथीहरूको जिन्दगी धेरै राम्रो पनि भएको छ, कतिका बिग्रेका छन्। तर पनि हाम्रो गैंडा गाउँपालिकाले कम्तीमा खेलकुद क्षेत्रमा लाग्ने सबै भाइ बहिनीहरूको भविष्यसँग जोडिएका प्राविधिक पक्षहरूलाई ध्यान दिन जरुरी छ। यसको लागि पूर्वाधारसहित प्राविधिक तालिमहरू र आर्थिक पक्षलाई विशेष जोड दिनुपर्छ, यो सुझाव दिन चाहन्छु। खेलकुद आयोजना हुँदै गर्दा, प्रतियोगिता हुँदै गर्दा हारजित हुन्छ, जित्नेले हार्न सक्छ, अब्बल मान्छेले हार्न सक्छ। यसमा मात्र के भन्छु भन्दाखेरि प्र्याक्टिस गर्दै गर्दा टेक्निक र ट्याक्टिक्स जोसँग छ त्यसैले जित्ने हो। त्यस्तो टेक्निक ट्याक्टिक्स प्रयोग गर्न सक्ने खेलाडीले यो फिल्डमा आफ्नो राज गर्छ, त्यो विजेता बन्छ। यस्ता खेलाडी भाइ बहिनीहरूको सुनौलो भविष्य छ। यो स्थानीय सरकारले पक्कै पनि लगानी गर्नेछ, प्रोत्साहन गर्नेछ र राष्ट्र यो गैंडा गाउँपालिका मात्रै राष्ट्रलाई चिनाउने र नमुना खेलाडी तयार गर्नेछ भन्ने आशा अपेक्षा पनि गर्न चाहन्छु। मुख्यतः यो खेलकुद हुँदै गर्दा प्रत्येक विद्यालयका शिक्षक विद्यार्थीहरू सहभागी हुँदै गर्दा मैले भन्नै पर्छ, शिक्षा, स्वास्थ्य, रोजगार सँगसँगै लैजाने कम्तीमा पनि यो एउटा बहस गर्ने थलोको रूपमा मात्रै होइन, हाम्रो यो गैंडा गाउँपालिकाको भविष्य, यहाँका विद्यार्थी भाइ बहिनीहरूको भविष्य कोर्ने रूपरेखाको रूपमा पनि आगामी दिनहरू त्यसो माध्यम बन्नुपर्छ भन्ने पनि आग्रह अनुरोध गर्न चाहन्छु गैंडा गाउँपालिका समक्ष। एउटा राजनीतिक दलले भन्दै गर्दा पहिलो यो पाँचौँ रनिङ सिल्ड प्रतियोगिता हुँदाखेरि तपाईँ प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा मलाई सुझाव आएको थियो। मैले ती सुझावहरू त्यति बेला प्रचण्ड प्रधानमन्त्री हुँदा पुऱ्याएको थिएँ। शिक्षामा सुधार, सर्वाङ्गीण विकासको लागि शिक्षा अपरिहार्य हो। शिक्षासँग सबै जोडिएको छ। सकारात्मक सोच सबैमा हुनुपर्छ। देखि ज्ञान, सिप र कमसेकम जीविकोपार्जनको लागि पनि जोड्ने हो भने पक्कै पनि देश उठ्न, देश उँभो लाग्न, हाम्रो समाज उँभो लाग्न बेरै हुन्न। तसर्थ त्यस्ता कुराहरू पनि मैले तत्कालीन प्रधानमन्त्री प्रचण्डसँग आग्रह गरेको थिएँ, शिक्षा मन्त्री सुमना श्रेष्ठसँग पनि कुरा गरेको थिएँ र के कति प्रगति भएका छन्, भएको छैन, हामीलाई भन्दा यहाँहरूले चाहिँ अध्ययन मनन गर्नुपर्छ र राजनीतिक दलको हैसियतले यो व्यवस्था परिवर्तन गर्दै गर्दा, राष्ट्रपतिलाई संस्थागत विकास गर्दै गर्दा, यो संवैधानिक होइन कार्यकारी राष्ट्रपति बनाउने तर्खरमा लाग्दै गर्दा यहाँ सबैलाई हार्दिक शुभकामना सहित यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले अगाडि बढाउन यहाँ सबै पक्ष सहभागी भइदिनु अनुरोध गर्दै मैले पनि आफ्नो तर्फबाट पक्कै पनि मलाई जिम्मेवारी जे आउँछ त्यो पुरा गर्नेछु भन्ने पनि यहाँसम्म चाहिँ प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सञ्चालक सञ्जय सर। यस कार्यक्रमका अध्यक्ष गैडहवा गाउँपालिकाका शिक्षा शाखाका प्रमुख माधवराज पौडेलज्यू, आजका प्रमुख अतिथि गैडहवा गाउँपालिका अध्यक्ष सुरेन्द्र पौडेलज्यू, आजका विशिष्ट अतिथि गैडहवा गाउँपालिकाका उपाध्यक्ष माधुरी जयसवालज्यू, आजका विशिष्ट अतिथि पूर्व गाउँपालिका अध्यक्ष बच्चु केवटज्यू लगायत मञ्चमा आसीन सबै राजनीतिक दलका नेता साथीहरू र मञ्चमा आसीन सबै तबकाका कर्मचारी भाइहरू र यस कार्यक्रममा सहभागी शिक्षक, सुरक्षाकर्मी, पत्रकार, विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूलाई म गैडहवा गाउँपालिकाको तर्फबाट यस कार्यक्रममा सहभागी भएको हुनाले उत्तरोत्तर प्रगति र सफलताको कामना गर्न चाहन्छु। साथीहरू, गैडहवा गाउँपालिका यस कार्यक्रममा हामीलाई पनि आमन्त्रण गरेको हुनाले गैडहवा गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम गत वर्षमा हसनापुरको डाँडामा भएको थियो, त्यहाँ खेल मैदानमा। त्यहाँ हामीले बोल्दाखेरि आउँदा वर्षहरूमा धेरै वडाहरूमा खेल मैदानको व्यवस्था छैन। वडा अध्यक्षजीहरू पनि आफ्नो आफ्नो वडामा खेल मैदानको लागि व्यवस्था गर्नु पर्यो। त्यो एरियाको विद्यार्थी भाइहरूलाई खेल्न सजिलो हुन्छ, सिक्न सजिलो हुन्छ। सालमा एकपटक यस्तो ठुलो कार्यक्रममा आउँदा त्यति सजिलो हुन्न। प्रत्येक विद्यालयका विद्यार्थीहरू यस्तो छुट्टी पाएको बेलामा, समय समयमा वडाले कार्यक्रम राखेको बेलामा आफ्नो आफ्नो वडामा खेल मैदानको व्यवस्था भए अझै तगडा रूपमा विद्यार्थीहरू सिकेर आउँथे, विद्यार्थी भाइ बहिनीहरू सिकेर आउँथे। त्यस कारणले मैले हेर्दाखेरि धेरै वडामा अहिले पनि व्यवस्था भएको छैन र गाउँपालिका अध्यक्षजीको पहलमा जुन अहिले यो काम अगाडि बढिराखेको छ, उत्तर दक्षिण सबै कार्यक्रम राख्नु भएको छ। त्यसको लागि म गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशा गर्छु अर्को वर्ष आउँदो कार्यक्रम गर्ने बेलासम्म पश्चिमको जोगडा साडीतिर पनि हुनेछ भन्ने मैले आशा राखेको छु। र गाउँपालिकाको कार्यमा मैले अलिकता सन्तुष्टि यो सालमा धेरै व्यक्त गरेको छु। उहाँले एउटा ठुलो विचार पुर्याउनु भएको छ। जुन विद्यालयमा, जुन धार्मिक विद्यालयमा जहाँ बालकोटा छैन त्यो ठाउँमा बालकोटा सारा नै थोरै तलब भए पनि एउटा सुरुवातको रूपमा उहाँले लागू गर्नुभएको छ। आउँदो दिनमा त्यसको तलब तनखा बढ्दै जानेछ मैले आशा लिएको छु। र अझै कुनै कुनै विद्यालयमा विद्यार्थी सङ्ख्या धेरै छन्, शिक्षकहरूको कमी छ, त्यो ठाउँमा पनि गाउँपालिका अध्यक्ष लगायत सम्पूर्ण कार्यपालिकाको ध्यान जानेछ भन्ने मैले आशा लिएको छु। र मैले सम्बोधन गर्दा कार्यकारी सरलाई बिर्सेको छु, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। र यस गाउँपालिकाले लिएको नीति तथा कार्यक्रममा हामी सधैँभरि साथ दिएको छु र आगामी दिनमा पनि हामी साथ दिने नै गर्छु। तर गाउँपालिका अध्यक्षजी लगायत कार्यपालिकाका मेम्बरहरू चाहे वडा स्तरमा होस्, चाहे कार्यपालिका गाउँपालिकाको कार्यपालिकाको बैठकमा होस्, त्यो बजेट बनाउनुभन्दा अघि यहाँका राजनीतिक दलहरूसित सालमा एक दुई पटक परामर्श गर्दै जानुहोस्। त्यो गाउँपालिकाको लागि सुखमय हुनेछ, आम जनताको लागि राम्रो हुनेछ। किनभने यो देशमा संविधान सभा निर्वाचनपछि अहिलेसम्म कुनै एक दलको सरकार बनेको छैन। किनभने मैले आजसम्म देख्दै आएको छु, नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेपछि एक पटक सरकार बन्यो, त्यो पनि चल्न सकेन। पटक पटक मिलिजुली सरकार यहाँ बन्दै आएको छ। सबै राजनीतिक दलका आलो पालो गरी संयुक्त सरकारमा सहभागी भइरहेको हुनाले गाउँपालिकाले सबैको परामर्श लिँदा राम्रो हुनेछ। गाउँपालिकाको आएको बजेटमा पनि नपुग भएको बेलामा हामी सबै राजनीतिक दलसित परामर्श हुनु पर्यो। हामी संयुक्त रूपमा केन्द्रमा प्रदेशमा डेलिगेसन जाँदा 2-4 करोडको वर्षमा गैडहवा गाउँपालिकालाई थप सहयोग हुनेछ। यही आशा र विश्वास मैले सुझाव दिँदै र यही आशा विश्वासको साथ आजको यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् र विद्यार्थी भाइ बहिनीहरू प्रतिस्पर्धा गरी अगाडि बढ्नेछन्। आउँदा दिनहरूमा यहाँका गैडहवाका नाम अगाडि जानेछ। यो जिल्लामा सबभन्दा एक नम्बर गैडहवाको नाम आओस् हाम्रो चाहना छ। गैडहवाका विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग खेलेर अनुशासित तरिकाले खेलेर गैडहवा गाउँपालिकाको मान मर्यादा बढाउनु हुनेछ भन्ने आशा र विश्वासको साथ आफ्नो शुभकामना मन्तव्य यही अन्त गर्छु। धन्यवाद। जय नेपाल।